सो नेकपा एमाले चाहिँ नेसनल युथ फोर्सको गठन गरेको छ र यसको सेन्ट्रल कमान्ड पनि छुट्याएको छ। अब प्रश्न यहाँ आउँछ, यो किन चाहियो? के नेपालमा सुरक्षा निकायहरू छैनन्? प्रहरी, सशस्त्र प्रहरी, सेना र अनुसन्धान विभाग, के यिनीहरू छैनन्? हुन त आफूले 30 वर्ष सत्तामा हुँदाखेरि अनेक राजनीतिक नियुक्तिहरू गरेर, होइन, जाल जेलहरू गरेर यी सुरक्षा निकायहरूलाई निकममा नै बनाएपछि अब यही त हो नि गर्ने। अब यिनीहरूको अभिष्ट भनेको चाहिँ लडाउने हो। यो नेसनल युथ फोर्सलाई मोबिलाइज गरेर युवाहरू बीच लडाउने, एक आपसमा हानाहान गराउने, ताकि आफू फेरि सत्तामा आइपुग्नु परोस्, फेरि सत्तामा जान पाइयोस् र यसले घाटा देशलाई नै हुन्छ। यो एमालेको बानी भनेको अहिले के देखिरहेको छ भन्दाखेरि हिंसा गराउने, भिडाउने, चुनाव नगराउने। किनकि चुनाव गरायो भने त आफू हारिन्छ नि त, होइन? यो त केपी ओली सरलाई पनि थाहा छ नि त, होइन? अब यो चुनाव गराउनै नदिने, सकेसम्म आन्दोलन गर्ने, हिंसा गर्ने अनि संसद पुनर्स्थापना गर्ने। तर त्यो हुन सक्दैन, हुनु पनि हुँदैन, किनकि यो क्रान्तिले जन्माएको सिस्टम हो।